हुन्छ, सबैजनालाई फेरि नमस्ते, छ्याजोङ। गुरुहरूलाई हामीले समय अघि मागेको थियौँ, गुरुहरूले समय दिनुभएको छ। म चाहिँ परिचय गर्नु पऱ्यो, दिनु पऱ्यो, कतिजनाले चिन्नु पनि भएको छैन होला। म हेरिसबर्ग कम्युनिटीको, एउटा गुरुङ कम्युनिटीको UGSA को इकाइको म सानो पदमा जानी नजानी भए पनि अध्यक्षको रूपमा काम गर्छु। मेरो नाम रिन्जिङ कोजी गुरुङ। र आज चाहिँ म यहाँ किन बोल्दैछु भन्दाखेरि चाहिँ हाम्रो एउटा समाजले र संस्थाले
होइन, तपाईँलाई सजिलो लाग्यो
गर्ने र समाजमा बसिसकेपछि के हुन्छ, समाज के हो अनि समाज अनि संस्था भन्ने कुरामा चाहिँ हामी समाज सँगसँगै संस्थाको पनि कुरा, यो भाषण गर्ने ठाउँ त होइन, तर हामीले भेला भए बेलामा मौका पाएको बेलामा एउटा दुईवटा कुरा त भन्नै पर्छ, समाजले बुझ्नु पनि पर्छ त्यो कुराहरू। यो चाहिँ United Gurung Society of America को एउटा संस्था र हाम्रो गुरुङ कम्युनिटी हेरिसबर्ग जतिजना उपस्थित हुनुभएको छ, संस्थादेखि बाहिरको पनि जनालाई पनि धेरै धेरै धन्यवाद। र हामी यहाँनिर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ हामीले आर्थिक रूपमा जति सहयोग गर्नु सक्छौँ, जति सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ, तर भौतिक रूपमा चाहिँ हामीले समाजले के गर्छ भन्ने कुरामा समाजलाई यसरी नै सहयोग गरेको हुन्छ। यहाँनिर दुःख परेको ठाउँमा किरापुतीहरू बस्नुहुन्छ, घरको मान्छे सबैजना, र समाजले देखेर चाहिँ हामीले आर्थिकले सकेन भने पनि एउटा भौतिक रूपमा आफै फिजिकल्ली आएर चाहिँ सहयोग गरिरहेको सबैजनालाई देख्दाखेरि एकदम खुसी पनि छौँ। र हामीले पनि जति सक्दो तपाईँहरूलाई सहयोग गरेकै छौँ। र समाज भनेको नै त्यही नै हो, परेको ठाउँमा सहयोग गर्ने भन्ने एउटा अर्थ तपाईँहरूलाई बुझाउनु मैले यो भने बुझिरहेकै हो, तर त्यो मैले यति सबै पनि भनेँ। र यति भन्दै म आजको 2 मिनट समय म पुष्पा नातिलाई यस दुःखद समयमा एउटा दुःख परेको घरमा संवेदना प्रकट गरिदिन लागि म हाम्रो पुष्पा नातिलाई दुई शब्द भनिदिन लागि अनुरोध गर्छु।
ल है, बाजेलाई फेरि धन्यवाद। उहाँ गुरुङ कम्युनिटी अफ हेरिसबर्गको इकाइको अध्यक्ष हुनुहुन्छ। बाजेलाई धेरै धेरै धन्यवाद। र आज यस दुःखद घडीमा हाम्रो बोजूलाई सम्झिँदै हामी संस्थाले धेरै त के नै गर्नु सक्छौँ, एउटा सानो बोजूको स्मरण रहोस्, बोजूको एउटा फोटो हामी चाहिँ संस्थाबाट चाहिँ हामीले बनाएर चाहिँ यहाँ घर परिवार र बोजूको सम्पूर्ण परिवारलाई हामी यो फोटो हस्तान्तरण गर्नेछौँ। र त्योभन्दा अगाडि म यहाँ के लेखिएको छ त्यो पढेर हजुरलाई सुनाउनेछु। हार्दिक भावपूर्ण श्रद्धाञ्जली। जन्ममिति 01/01/1946 र मृत्यु 01/09/2026। स्वर्गीय गौमाया गुरुङ, USA पेन्सिल्भेनियाको 310 Harvest Drive, Harrisburg, PA 17111 निवासी श्री गौमाया गुरुङको निधनले हामीलाई अत्यन्त मर्माहत तुल्याएको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोकाकुल परिवारजन तथा आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना सहित हामी United Gurung Society of America, UGSA, हार्दिक समवेदना व्यक्त गर्दछौँ। धन्यवाद भन्दै यो फोटो चाहिँ सनमाया छ्यामा।
र अन्य परिवार उठेर। यसो छड्की बसिदिनुहोस्। तपाईँ यसो छड्की बसिदिनुहोस् त। यसो गरेर सबैले हात गर्नु। र यो पनि फेरि अर्को सानो जानकारी, गुरुङ कम्युनिटी अफ ह्यारिसबर्गले हजुरहरूलाई केही राहत, केही रकम संस्थाबाट हजुरहरूलाई यो पनि हस्तान्तरण गर्न चाहन्छु। हस् त, लेले ग्याछे जय।
हाम्रो नि दिउँ न उता फुलहरू। फुल दिन्छ है। सबै चढाएको फुलहरू। बोजूलाई फुल चढाएको। अब माथि पुऱ्याएको नि, स्वर्गमा माथि पुऱ्याएको नि। अब माथि।
शान्ति।
शान्ति हुनुपर्छ।
तिमी चाहिँ बसेर खानु, अब हामी चाहिँ फर्किन्छौँ है भनेर चाहिँ अब हामी चाहिँ कहाँ फर्किन्छौँ भन्दा चाहिँ हामी चाहिँ नरलोक फर्किन्छौँ भनेको जहाँ मानिसहरू भएको ठाउँमा हामी चाहिँ त्यता फर्किन्छौँ। तपाईँ चाहिँ पितृलोकमा जानु, तिमी चाहिँ त्यहीँ बसी खानु भन्ने। अब यसमा चाहिँ अलिकति अघि चाहिँ हामीले 3 भर्समा भनेको थियो भने अब चाहिँ दुईटामा भनिन्छ। कसरी भनिन्छ भने
अनि अब यहीँ छ हामी।
अघि चाहिँ लासा म भनेको थियो, तिमीलाई कर लगाएको थियो, अब चाहिँ भनेको चाहिँ हामी फर्किने भनेको।
जानु घरतिर। म उतै जान्छु।
बसी खाउन, एकैचोटि नमो यो ठेगाना बसी खाउन, बसी खाउन नरलोक दुनियाँ फर्किआउन। दुई खेप भन्छौँ, नरलोक दुनियाँ फर्किआउन। एहे ल, एहे ल, एहे ल, तिनै खेप है त। फेरि अघि चाहिँ यस्तो गरेको थियो होइन, अब चाहिँ फर्किआउन हामीले यसो गर्छौँ है त।
अब चाहिँ सबैलाई चिया पानी के के छ खानेकुराहरू बाँड्दा है त। मूल चेलीहरूले केही खाने ल्याउनु भएको छ भने केही के अरे जुसहरू पानीहरू के के खानुहुन्छ उहाँहरूलाई खुसी बनाएर सबैलाई दिनु है। खाना त खानु, चिया पानी के खानुहुन्छ सोधेर। अनि अब चाहिँ आजलाई चाहिँ हामी यहाँ बिसाउँछौँ। आजलाई अब भोलि बिहान 8 बजे, अब 8 बजे भन्यो तपाईँहरू, 8 बजे 9 बजेमा चाहिँ ढिलोमा 9 बजे चाहिँ आफन्तजनहरू सबैजना भोलि बजैको अन्तिम बिदाई, जतिजना आफ्नो मान्छे तपाईँहरू हुनुहुन्छ सबैजना आइदिनु होला बिहान। त्यो चाहिँ अन्तिम बिदाई, बजैले के के खानुहुन्थ्यो, के के खानु नपाउनु भएको, के के मन पराउनुहुन्थ्यो, बिरामीको कारणले के के खानु पाउनु भएन, त्यो चाहिँ भोलि चेलीले के अरे माइजूले चाहिँ तपाईँले सबै कुरा खानेकुराहरू जे जे बनाउनु सक्नुहुन्छ तपाईँले सबै कुरा एउटा नाङ्लोमा सानो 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 दुना बनाएर त्यहाँ राख्नुपर्छ र हामीले भोलि बजैलाई अन्तिम बिदाई गर्छौँ। अनि मामाले चाहिँ एक माना चामलको भात गिलो गिलो बनाएर त्यो पिण्ड दिने, डोलो डोलो बनाउँदा हुने खालको गिलो गिलो बनाउनुपर्छ एक माना। अनि तपाईँहरूले चाहिँ खानेकुरा बजैले के के मन पराउनुहुन्थ्यो, के के खानुहुन्थ्यो तपाईँहरूलाई थाहा छ, सबै कुरा खानेकुराहरू एउटा नाङ्लोमा भरि। तपाईँले चुरोट खानुहुन्थ्यो भने नि त्यो चुरोट लगाइदिँदा हुन्छ। उहाँ चाहिँ खुसीसँगले उहाँलाई चाहिँ अब हिजो दिनमा खानु पाउनु भएन, अब चाहिँ मन पराएर पनि खानु नपाएको थियो रोगले गर्दा केले गर्दा, अब चाहिँ भोलि चाहिँ हामीले सबै कुरा दिएर चाहिँ उहाँलाई बिदा गर्छौँ है त। भोलि बिहान तपाईँले रेडी गरिदिनु, त्यो चाहिँ बिहान 9 बजीभित्रमा त्यो चाहिँ सबै रेडी हुनुपर्छ।
मैले त कति चिना जानुभएको
अब लगेर नि अघि जहाँ राखेको छ नि चेलीहरूले लगेर नाङ्लो त्यहाँ माथि लगेर त्यसलाई फिजाएर राख्नु, फुकाइराख्नु ल। अनि तपाईँ हाल्नु त्यसलाई।
कता राखेको छ? यताबाट? ए ल, है छेउमा राखिदिनु। ए ठिक्क परेको रहेछ यहाँ। ठुली आमालाई चाहिँ यहाँ खानेकुरो 84 व्यञ्जन बनाएर चाहिँ आज अन्तिम दिन 13औँ पुण्यको तिथिमा चाहिँ हाम्रो अन्तरे दाजुले
आजसम्म चाहिँ तपाईँ छोराछोरीको आश्वासमा थियो। आजदेखि तपाईँ आफ्नो बाटो लिएर लामाले आफ्नो बाटो देखाइदिनु भएको छ, तपाईँको बस्ने ठाउँ देखाइदिएको छ, त्यो ठाउँमा गएर बास गरिदिनु होला र छोराछोरी कसैको पिर मार्ग नलिनु होला। तपाईँ आफ्नो स्थानमा बसेर आफ्नो हृदयलाई शान्ति गरेर बसिदिनु है।
चिप्लो रहेछ। ए चिप्लो छैन।
खानापिना।
कतातिर डोको भएको?
यहीँ छेउमा राख्दा नि हुन्छ।
साइडमा तिर राखिदिनु कि अनि अहिले अनि यहाँ त चिसो।
चिप्लो छ है भाइ। ए बारलो सबै थोक पाइँदो रहेछ नि त। चिप्लो रहेछ, यहाँ आइस रहेछ नि त। ल दाजु, अब आमालाई खानपिन नि दिएर फर्किनु भयो दाजु पनि।
ए।
ल, अब के भन्ने दाजु आमालाई? राम्रोसँग जानु भन्नु होला।
ए।
होइन, आमालाई नि राम्रोसँग जानु।
अब आज चाहिँ 13 दिनको दिनमा हामी छोराछोरीहरू बसेर चाहिँ सबै आमाहरूको लागि 13 दिन जुठो पारेर हामीले आज चाहिँ आमालाई चाहिँ अन्तिम, आजको दिनमा चाहिँ अन्तिम र लामाहरूले उहाँको आमाको चाहिँ अब जाने बाटो खुलाइदिएर अहिलेसम्म चाहिँ हामी छोराछोरीसँग थियो र इष्टमित्रहरूसँग थियो, तर आजदेखि चाहिँ छोराछोरी इष्टमित्रदेखि छुट्टिएर गइसक्नु भएको छ। र उहाँ पुगिसकेपछि उहाँले चाहिँ अब आमाले चाहिँ छोराछोरीको माया मारेर उहाँ आफ्नै स्थानमा आफू ठेगानमा बस्नुहुन्छ र कसैको छोराछोरी, कसैको इष्टमित्र, कसैको मायामा त हुँदैन र आफ्नै हृदयलाई एकदम शान्ति गरेर बस्नुहुनेछ आजदेखि चाहिँ।
ल, धेरै धेरै धन्यवाद ल।
त्यही हो, अब आजदेखि चाहिँ कहीँ आलाप विलाप भएर बस्ने छैन, आफ्नो स्थानमा आफ्नो ठाउँमा गएर राम्रोसँगले बास बसिदिनु हुनेछ
भन्ने धेरै धेरै आशा छ आमालाई भन्नु।
हजुर।
हुन्छ, ल ल। अब को को छ नि? अलिकति छ, बत्ती छ होला।
छ होला, एक दुईजना।
बत्ती पनि बालिसक्यो।
पाँचवटा रहेछ नि।
अब एकवटा बाल्यो भने पाँचजनालाई पुग्छ।
अहिलेको बनावटी।
अहिलेको बनावटी होइन नि त, उहिले।
मेरो व्यक्तिगत रूपबाट यहाँ सबैलाई छ्याजलो टक्र्याउन चाहन्छु। विशेष गरेर आज हाम्रो लामा गुरुहरू भेटुङ चिबा, त्यसै गरेर म आफूले मान्नुपर्ने सम्मानित व्यक्तित्वज्यूहरू, मेरो सैन अनुसारको सबैमा नमस्कार टक्र्याउन चाहन्छु। मैले सम्बोधन गर्न चाहिनँ। आज हामी यो आखिरी घडीमा पुगिसकेका छौँ। हाम्रो आमा गौमाया तेलैचा गुरुङको अन्तिम पुण्यतिथिको पनि अन्तिम क्षणमा हामी प्रवेश गरिसकेका छौँ। सम्पूर्ण लामा गुरुहरूद्वारा विधिगत रूपमा आफ्नै परम्परागत हिसाबको विधिगत रूपमा उहाँलाई तरणतरण गर्ने विधिहरू सम्पन्न भइसकेको छ। जसले गर्दाखेरि पक्कै पनि उहाँको आत्माले चिरशान्ति प्राप्त गर्नुभयो र पितृसँग उहाँले बास लिइसक्नु भएको छ, जुन लामा गुरुहरूको विधिगत रूपमा त्यसरी नै बुझिएको छ। त्यति गर्दै जाँदाखेरि यो फेरि अन्तिममा आएर चाहिँ गुरुङ जातिहरूको एउटा पृथक आफ्नो एउटा पहिचान चाहिँ के झल्काउँछ भन्दा चाहिँ चेली माइती माउली गर्ने विधिहरू रहन्छ अन्तिममा गएर। त्यो विधिमा हामी प्रवेश गरिसकेका छौँ। अनि यो विधि चाहिँ कसरी चाहिँ महत्त्व छ भन्ने कुरा त यसको कहानी त लामो छ, त्यो कहानी त हाम्रो गुरुले नै बताउनु हुने हो, उहाँले नै गर्नुहुने हो। तर त्योभन्दा अलग अर्को कुरो चाहिँ के त भन्दाखेरि हामी जतिसुकै जे गरे तापनि आखिरीमा हामीसँगको मामा भान्जोको सम्बन्ध, चेली माइतीको सम्बन्ध चाहिँ यति पवित्र छ, जसले गर्दाखेरि यसले पनि हामीले प्रस्ट्याउँछ। त्यसै कारणले गर्दाखेरि भन्ने गर्छ, मामाले कुनै पनि कर्महरू गरिदियो भने शुद्ध हुन्छ अरे। त्यो किन भन्दाखेरि त्यो पवित्र छ, मामाको साइनो भनेको पवित्र साइनो हो। भान्जा अथवा ज्वाइँ भनेको यति पवित्र, उहाँले लगेर चढाएको कुराहरूले चाहिँ सरस्वती त्यो सबै कुरो पुण्य पुण्य हुन्छ भनेर भन्छ। भनेपछि भान्जा ज्वाइँ भान्जाको पनि सम्बन्ध त्यति साह्रो चाहिँ गाढा सम्बन्ध हुन्छ, त्यति साह्रो पवित्र सम्बन्ध हुन्छ भन्ने प्रकारले नै हामीले चेली माइती, माउली, मामा भान्जाको सम्बन्ध चाहिँ यसरी रहेको हुन्छ भन्ने कुराहरू हुन्छ। त्यसै गरेर चेली र माइतीको सम्बन्धहरू एकदमै गाढा हुन्छ। यो बेलामा दुःखद घडीमा पनि हामी एकअर्कामा बसेर गरेको कुरा, पितृ कार्य गरेकोमा चेली माइतीको साँठगाँठ गरेर चाहिँ गरेको कुरोले साँच्चै नै पितृको तारणतरण भएको महसुस हुन्छ भन्ने विधिले पनि यो चेली माइती गरिने कुराहरू हुन्छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरो सोच्नुपर्ने कुरो चाहिँ मामा कतिखेर चाहिन्छ? जन्मदादेखि लगेर, विवाहदेखि लगेर, जन्मे पछाडिदेखि लगेर, जन्मिँदाखेरि भात खुवाइदेखि लगेर, होइन, विविध कर्महरूमा मामाको विशिष्ट छ हामी गुरुङ जातिमा। यस्तो प्रथाहरू अन्य जातिमा होला, आफ्नै प्रकारको होला, तर यो हाम्रो पृथक गुरुङहरूको मात्रै चाहिँ एउटा संस्कार हो, जसले गर्दाखेरि हामीलाई गुरुङ भनेर पनि चिनिन्छ पनि यो संस्कारले पनि।
त्यसले गर्दाखेरि आज चाहिँ अन्तिम चरणसम्म पनि मामाको जिम्मेवारी कतिको रहन्छ गुरुङ समुदायमा भन्ने कुराहरू यहाँ प्रष्ट देखिन्छ। त्यसरी चाहिँ यो मामा भान्जाको चेली माइतीको सम्बन्ध चाहिँ गाढा हुन्छ है। हामीसँग चाहिँ गुरुङ जातिमा एकदम पवित्र सम्बन्ध, सबैसँग पवित्र सम्बन्ध त छ, त्यसको बावजुद पनि मामा एउटा बोट हो, यति पवित्र छ। भान्जा अथवा ज्वाइँले चढाएको कुरा सबै कुरो सरस्वती चाहिँ पितृले प्राप्त गर्न सक्ने त्यति साह्रो पवित्र सम्बन्ध भएको एउटा यो हामीले चाहिँ कहिले पनि बिर्सन नहुने गुरुङ जातिको एउटा विशेष संस्कार हो भन्दै मैले यहाँभन्दा बढी भन्न चाहेन। फेरि पनि दिवंगत आत्माले चिरशान्ति प्राप्त गर्न सकोस्। सम्पूर्ण परिवारजनले गरेको जुन कर्मकाण्डले साँच्चै नै उहाँको आत्मा पितृसँग बास भएको हामी सबैले महसुस गर्न सकौँ भन्दै यो अब चेलीमाइतीको क्रमलाई अगाडि बढाउँ भन्न चाहन्छु। र अहिले चाहिँ पहिला चाहिँ अब माउलीले भान्जोलाई यो चाहिँ टिका फुका पनि भन्छ यसलाई चाहिँ। फेरि यति गरिसकेपछि सबै कुरो गर्ने, भोलि गएर भनौँ न अब सुखको कार्यहरू गर्न सक्ने सबै कुरोको हक पाउँछ यो यति गरिसकेपछि। त्यसले गर्दा यो चाहिँ टिका फुका पनि भन्छ। अब कसै कसैले भन्ने गर्छ हामी 49सम्म यस्तो त्यस्तो त्यो वार्षिक भन्छ, तर त्यसमा हामी रोकढोक हुँदैन। यो आज टिका फुका गरेपछि अब आउने उताको सबै कर्महरू शुभ कार्यहरू गर्न सक्ने हक अधिकार पनि हुन्छ भन्ने कुरा नि यहाँलाई जानकारी गराउँदै म अहिले चाहिँ यो समय चाहिँ मामाहरूलाई जिम्मा दिएँ। मामाहरूले अब भान्जो भान्जा भान्जीलाई गर्ने कर्महरू अगाडि बढाउन सक्नुहुन्छ।
काकाको यो कानमा लाउने छैन? खै?
छैन छ नि त।
मैले सगुनको बारेमा अलिकति छुट्याएको छु। यो हामीले यहाँनिर चाहिँ चारवटा राखेको छौँ। यो चाहिँ मामा भान्जोको, चेली माइतीको भनेर, माउलीको भाग भनेर। अनि दुईवटा राखेको छु, त्यो दुईवटा चाहिँ फेरोको भनेर। जस्तै अब तेलाइजाको गफामा अन्य थरीको चेलीहरू पनि त परेको हुनसक्छ। अब उहाँहरूको लागि त ठेकी गएको हुँदैन, होइन? अब घरमा जो कोरामा बस्यो उहाँको चाहिँ ठेकी सता गयो। अरू छोरी भनौँ तेलाइजाको गफामा अन्य जातिको छोरी चेलीहरू परेको छ भने उहाँको त ठेकी गएको हुँदैन। र उहाँहरूलाई चाहिँ को लागि सेरोफेरो भनेर, फेरोको भनेर त्यो दुईवटा राखिएको छ। त्यो पनि हजुरहरूलाई यसो जानकारी गरेर राखेँ, किनभने हामीले यस्तै बेलामा यसो के हो त, यो किन राखिएको भन्ने कुराहरू हुन्छ। यो छवटा त्यसै राखिन्छ है त। हुन्छ ल मामाहरूलाई।
सक्नुहुन्न होला। टिका काकालाई आज्ञा माग्नु पर्यो नि त हामीले।
काकाले लगाइदिनुहुन्छ अरे भान्जालाई है। यहाँ।
हो, त्यो गाउँमा त छरिदिनु त।
काकालाई दिनु अरे, काकालाई
सक्यो भने ठिकै छ।
अलिक यतै
अलिक अगाडि जानु, अलिक अगाडि जानु, अलिक अगाडि।
यो हो नि त तरिका चाहिँ। तरिका चाहिँ यो हो।
ठ्याक्कै भएछ त यो।
नापेर ल्याएको नि त।
एकछिन टिका लगाएको छैन?
होइन।
ए, लगाइदिनु।
ए, होइन।
बस्नु, फेरि बस्नु।
लु बस्नु।
टिका चाहिँ पुज्नुपर्छ।
टिका फेरि दिइहाल। यस्तो ठाउँमा त फेरि भेला चाहिँ नहौ।
अरू सबै
यस्तो ठाउँमा चाहिँ भेला चाहिँ नहौ।
हुन्छ, हुन्छ।
उनीहरूले गरिहाल्छ नि।
अब टिका चाहिँ लगाइयो कि, तर यस्तो ठाउँमा त फेरि चाहिँ भेला चाहिँ नपर्छ है। ल।
दियो।
मामाहरू
यता सकोस् न पहिला।
यो सब्जी
छुचु छुचु होइन?
भानिसलाई खानिदिनु पर्छ।
रोटीको पनि सानो टुक्रा पाऊ। काकालाई हालिदिनु। यो खोल्दा हुन्छ। खोलु काका यो।
सब्जी यो सगुन पनि अलिकति के अरे भान्जालाई खुवाउनुपर्छ।
ज्वाइँ गयो, ज्वाइँ। उहाँ हातमा दिउ न। यो पनि।
जय राजा चाहियो है, जय राजा।
काका अलिक फास्ट रहेछ कि?
सुन्यो? मामाहरूलाई एक एक पिस त्यो सब्जी खुवाउनु पर्छ।
पर्छ, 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 एकछिन।
अब यता सकोस्।
यता देखेन नि त मैले हौ।
तपाईँले खानु भयो, यता खाँदा भयो, यता खाँदा भयो। काका पनि खानुहुन्न, दाजु पनि खाँदैन, तपाईँ खानुहुन्छ।
सबैको सट्टा धेरै खानिदिनु न भयो।
उता यता लिने, यता।
होइन, त्यता पनि लगाइदिनु नि।
दाजु खानु।
उहाँ मामा छ नि त। काकालाई खानेको चेलीलाई त दाजु। होइन, दाजु।
हाम्रो चेली।
खास हो भने नि। काका, बाउ, खास हो भने माइजू चाहिँ यहाँ बस्नुपर्ने हो।
दाजु।
यताबाट बस्नुपर्ने। किनभने ठिकै भन्नुभयो। हो त अनि। बुहारीलाई छोरीको खालकै बुहारी, बुहारी भनेको छोरासँग।
अघि हामी सबै
चेली त अनुहारै
यहाँ त्यसो छ है, घरिघरि बुढापाकाले बिर्सेको जस्तो गर्दैछ कि। हामीलाई दिने बेलामा अलिक बिर्सिनु हुँदैन।
ल, अब
हात्ती मात्रै दिएर त अप्ठ्यारो हुन्छ।
यो दिनु न।
टिका लगाइदिनु।
टिका लगाइदिनु।
बर्की उडाइदिनुहोस्। आधा आधा।
बिर्सिनु भएन। छुटाउनु बिर्सिनु भएन।
हो त।
बिर्सिनु भएन।
त्यो खानेकुराहरू दिनु न।
ए, यो
खानेकुरा। एकछिन ल, एकछिन ल, एकछिन ल, त्यो अघि खाएको हुन्छ।
होइन, यो अहिले मैले लगाएको।
चोखै हो, चोखै हो।
जुठो चाहिँ ट्याक्समा लगाइहाल्नु है।
लगाइहाल्नु, लगाइहाल्नु। यो दुईटा होइन, अहिलेलाई यी छेउमा राख्दा हुन्छ हौ।
होइन, मेसिन त
यहाँ रहेछ, यहाँ रहेछ। नि माउलीको पालो सबै सकिहाल्नु।
सपोर्ट गर।
पर्दैन।
टोपी।
टिका मात्रै लगाइदिनु। टिका मात्रै लगाइदिनु।
लगाइदिनु।
टिका लाउने दक्षिणा।
टिका लगाएर
आधा लाइन त हुन्छ।
उता छ पर जेठा।
भान्जालाई एउटा
भान्जी।
बले भाइ, बले भाइ पनि आउनुपर्छ यहाँ। अनि भान्जा बले भाइ। उहाँ राख्नु,
भान्जा भान्जे बुहारी सबै।
बुहारी नानीहरू सबै आउनु पर्यो।
अनि मात्रै उनीहरूको आउँछ नि, तर उनीहरूको त उ पर्दैन नि, बच्चा त पर्दैन।
दुई हात थाप्नु नि हात।
यहाँ जेठाको चाहिँ छोरा।
स्थगित।
खोइ, अरू खै, अरू? नर्थ क्यारोलिना फर्केछ। तिमी दाजु, तिमी दाजु।
यी नातिनी।
जन्माएको छैन? अभिषेक। खोइ बहिनीहरू दुईजना?
एउटा बहिनी स्कुल पुऱ्याउनु भएको छ नानीलाई।
अर्को?
अर्को माथि होला। दिदीलाई।
बोला, बोला, बोला।
अहिले ऊ बहिनी अहिले आएपछि गर्दा हुन्छ।
हुन्छ, हुन्छ, मामाले त अहिले एकछिन।
त्यो बर्फीहरू खोइ देऊ न।
पहिला गरिदिइसकेपछि त हुन्छ त। बाउ, हुन्छ, गर्नु दिनु, म त सक्यो, अर्को
टिका उतै।
तपाईँहरूको अहिले आउँछ, आएपछि गरिदिनु हुन्छ।
उता हिँड न, यहाँनिर मान्छे।
बसिरहेको न, हुन्छ।
टिका लायो।
अर्को छ त।
खोजीको छोरी जति त्यसलाई
आऊ यता। यताबाट आइज न, यता। यहीँबाट आउँदैन। ए, सक्यो?
पर्दैन, पर्दैन, सकेपछि।
यताबाट दिनु है बा।
होइन, पर्दैन, यहाँ मात्रै गर्दा भयो।
बाउ, काका बाउहरू यी आउँदैछ फटाफट। यता नानी।
नाति खाल, नाता नाति।
होइन, बुढोमा आउँछ।
होइन, बुढोमा। दुईपट्टि हो।
यहाँको।
जेठाको जेठाको छोरा हो।
बिस्तारै गर्नुहोस्, बिस्तारै।
लु, सक्यो त, अनि भयो त अब।
भान्जा भान्जीलाई, नाता नातिनीलाई पनि लगाइदिनु सक्नुहुन्छ। त्यस पछाडि तेलेजाको तर्फमा परेको अन्य थरीको आफ्नो माइतीले बाँध्दा पनि यसो टिका फुका गरिदिन सक्नुहुन्छ है त।
अरू छैन?